नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न फेरि सिफारिस गर्यो सरकारले। सुकुम्बासीलाई भ्रममा नपर्न प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। आवास सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको दावी। त्रिभुवन विश्वविद्यालय सहित 18वटै विश्वविद्यालयको सिनेटबाट हटाइए प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्गठन। रोल्पाको जलजला दुर्घटनामा ज्यान गुमाएका एकै घरका 6 जनाको सामूहिक दाह संस्कार। संसदीय दलमा सबै पदाधिकारीको पदपूर्ति गर्न सभामुख डोलप्रसाद अर्यालको राजनीतिक दलहरूलाई सुझाव। नक्कली सुकुम्बासीको पहिचान गरेर कारबाही गर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सरकारलाई सुझाव। पूर्वतिर सर्दै भारी वर्षा गराउने प्रणाली। बागमती र मधेसका अधिकांश स्थानमा बुधबारसम्म वर्षा हुने सम्भावना। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागको छापा। सुकुम्बासीको अग्रिम व्यवस्थापन नगरी डोजर चलाइनु गलत भएको नेपाल ट्रेड युनियन काङ्ग्रेसको दाबी। 50 वर्षमा 205 रोपनीबाट 47मा झर्यो पोखरा बस पार्क, सुकुम्बासी व्यवस्थापनको माग। भन्सार कडाइले भद्रपुर बजारमा फेरि चहलपहल, सीमापारी व्यापार प्रभावित। दर्जानी चिन्ह ग्रहण गर्दै सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले भने, नागरिक सुरक्षाप्रति मेरो निष्ठा सधैँ अटल रहनेछ। व्यवसायी शेखर गोल्छालाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्न निजी क्षेत्रको साथ अपरिहार्य रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। शल्यक्रियापछिको पुनर्स्थापना प्रक्रियाका लागि कतार पुगिन् नेपाली महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बा। कम्बोडियामा नेपालीलाई चेतावनी, अनलाइन ठगीमा संलग्न भए कडा सजाय हुने। नेपाल वायु सेवा निगममा रिक्त 5 सञ्चालक सदस्यका लागि सूचना आह्वान। नागढुङ्गा सुरुङ मार्ग साउन दोस्रो हप्ताभित्र सञ्चालनमा ल्याउन निर्देशन। संसदीय समितिका बैठकहरू लाइभ गर्न रासोपा सांसद मनिष खनालको माग। सरकारले गर्यो विश्व बैङ्कको 52 मिलियन अमेरिकी डलर ऋण स्वीकार। सरकारको विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश जारी। सोमबार बसेको मन्त्रिपरिषदको निर्णयसँगै भारतबाट 60,000 मेट्रिक टन युरिया मल ल्याउने बाटो खुल्यो। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीलाई भिडियो खिच्न निषेध। एजेन्डाभन्दा बाहिरका विषय उठाउँदा प्रभावकारी छलफल हुन नसक्ने कानुन मन्त्री सोभिता गौतमको दावी। महिला उद्यमीहरूको आर्थिक विकास गर्न सरकार प्रतिबद्ध रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको दावी। विश्वव्यापी ऊर्जा सङ्गठनबीच जापान अस्ट्रेलियाबीच ऊर्जा सुरक्षा, रक्षा र महत्त्वपूर्ण खनिज क्षेत्रमा सहकार्य विस्तार।